भोजपुरका खुकुरी उत्पादकहरुले पुर्ख्यौली कालिगड पेसा जोगाउन अग्रसर भएका छन्। भोजपुरको खुकुरी विश्वभरि प्रसिद्ध रहेको छ। वडा नम्बर 5 बोखिमका महेन्द्र विश्वकर्माले आधुनिक प्रविधि र उत्पादनले परम्परागत सिपलाई विस्थापित गरिरहेको पुर्ख्यौली पेसा जोगाउन अग्रसर भएको बताउनु भएको छ। 4 दशकदेखि उद्योग दर्ता गरी व्यवसाय सञ्चालन गर्दै आउनु भएको बताउनुभयो। महेन्द्रले सिरुपाते, कोथीमोडा, बाँसपाते, बेदुना र तीनपाटा आकारका भोजपुरी खुकुरी निर्माण गर्दै आएको बताउनु भएको छ।
भोजपुरको चाहिँ सबैभन्दा पहिला मेरो जिजु बाजे, बाजे, बुवा लगायत मैले निरन्तरता यो खुकुरीमा काम गर्दै आइरहेका छौँ। हजुर, यसमा चाहिँ अब बजार पाएमा यो सामानहरू बिक्री भए अब 30-40 लाख नै हुन्थ्यो। अब त्यो बजारको अब त्यति ऊ छैन, थाहा नभएकोले गर्दाखेरि अब थाहा पाएको व्यक्तिहरूले लाँदाखेरि 8-10 लाख चाहिँ आम्दानी हुन्छ।
भोजपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष फबिन्द्र प्रधानले परम्परागत सिप र उद्योगलाई संरक्षण गर्न विशेष नीति, सहुलियत र प्रवर्धन कार्यक्रम ल्याउनु पर्ने बताउनु भएको छ।
हाम्रो वडामा त्यही खुकुरी उद्योगहरू अनि कृषि औजार सामान्य उद्योगहरू जो चाहिँ कृषिसँग सम्बद्ध हुन्छ उनीहरूलाई चाहिँ हामीले संरक्षण र प्रवर्धन गर्नको लागि चाहिँ हामीले वार्षिक योजनाहरू गरिरहेछौँ। तिनीहरूलाई सहज तरिकाले आगो फुक्ने मेसिन चाहिँ अनुदानमा हामीले वडाको निश्चित वडाकै लगानीमा उहाँहरूलाई बाँडेका छौँ। त्यस्तै गरेर त्यो कालीगढको लागि पनि हामीले तालिम पनि सञ्चालन गरिरहेछौँ।
ऐतिहासिक र सांस्कृतिक पहिचान बोकेको भोजपुरी खुकुरीको संरक्षणले स्थानीय रोजगारी सिर्जना गर्न योगदान गर्ने अपेक्षा गरिएको छ।